हृदयको धड्कन बढ्नु। हृदयको धड्कन बढेमा घरेलु उपचार। 20 ग्राम सक्खरलाई 250 मिलिलिटर दुध मिलाई खानाले धड्कन बढ्न छाड्छ। काँचो नरिवलको पानी 20 दिनसम्म नियमित सेवन गर्नाले मुटुको धड्कन ठिक्क लेभलमा आउँछ। 9 ग्राम खरबुजा, 6 ग्राम धनियाँ, 3 ग्राम गहुँ, 50 ग्राम मिश्रीलाई एकै ठाउँमा पिस्नुहोस्। पिसिसकेपछि 300 ग्राम दुधमा मिसाउनुहोस्। त्यसपछि घिउमा तरकारी पकाए जस्तै गरेर उक्त मिश्रीलाई पकाउनुहोस्। पाकिसकेपछि 15 दिनसम्म नियमित सेवन गर्नाले हृदयको धड्कन एकाएक ठिक रूपमा आउँछ। अमला तथा अलैँचीलाई मिलाई खानाले हृदय रोगको धड्कन नियमित ठिक हुन्छ। सुकेको अमला र मिश्रीलाई पिसेर पानीसँग खानाले मुटुको धड्कन ठिक हुन्छ। 2 चम्चा महमा 1 चम्चा कागतीको रस, आधा चम्चा मिश्री मिलाई 1 महिनासम्म नियमित खानाले मुटुको सबै रोग ठिक हुन्छ। हृदयको धड्कन बढ्नु। हृदयको धड्कन बढेमा घरेलु उपचार। 20 ग्राम सक्खरलाई 250 मिलिलिटर दुध मिलाई खानाले धड्कन बढ्न छाड्छ। काँचो नरिवलको पानी 20 दिनसम्म नियमित सेवन गर्नाले मुटुको धड्कन ठिक्क लेभलमा आउँछ। 9 ग्राम खरबुजा, 6 ग्राम धनियाँ, 3 ग्राम गहुँ, 50 ग्राम मिश्रीलाई एकै ठाउँमा पिस्नुहोस्। पिसिसकेपछि 300 ग्राम दुधमा मिसाउनुहोस्। त्यसपछि घिउमा तरकारी पकाए जस्तै गरेर उक्त मिश्रीलाई पकाउनुहोस्। पाकिसकेपछि 15 दिनसम्म नियमित सेवन गर्नाले हृदयको धड्कन एकाएक ठिक रूपमा आउँछ। अमला तथा अलैँचीलाई मिलाई खानाले हृदय रोगको धड्कन नियमित ठिक हुन्छ। सुकेको अमला र मिश्रीलाई पिसेर पानीसँग खानाले मुटुको धड्कन ठिक हुन्छ। 2 चम्चा महमा 1 चम्चा कागतीको रस, आधा चम्चा मिश्री मिलाई 1 महिनासम्म नियमित खानाले मुटुको सबै रोग ठिक हुन्छ। हृदयको धड्कन बढ्नु। हृदयको धड्कन बढेमा घरेलु उपचार। 20 ग्राम सक्खरलाई 250 मिलिलिटर दुध मिलाई खानाले धड्कन बढ्न छाड्छ। काँचो नरिवलको पानी 20 दिनसम्म नियमित सेवन गर्नाले मुटुको धड्कन ठिक्क लेभलमा आउँछ। 9 ग्राम खरबुजा, 6 ग्राम धनियाँ, 3 ग्राम गहुँ, 50 ग्राम मिश्रीलाई एकै ठाउँमा पिस्नुहोस्। पिसिसकेपछि 300 ग्राम दुधमा मिसाउनुहोस्। त्यसपछि घिउमा तरकारी पकाए जस्तै गरेर उक्त मिश्रीलाई पकाउनुहोस्। पाकिसकेपछि 15 दिनसम्म नियमित सेवन गर्नाले हृदयको धड्कन एकाएक ठिक रूपमा आउँछ। अमला तथा अलैँचीलाई मिलाई खानाले हृदय रोगको धड्कन नियमित ठिक हुन्छ। सुकेको अमला र मिश्रीलाई पिसेर पानीसँग खानाले मुटुको धड्कन ठिक हुन्छ। 2 चम्चा महमा 1 चम्चा कागतीको रस, आधा चम्चा मिश्री मिलाई 1 महिनासम्म नियमित खानाले मुटुको सबै रोग ठिक हुन्छ। हृदयको धड्कन बढ्नु। हृदयको धड्कन बढेमा घरेलु उपचार। 20 ग्राम सक्खरलाई 250 मिलिलिटर दुध मिलाई खानाले धड्कन बढ्न छाड्छ। काँचो नरिवलको पानी 20 दिनसम्म नियमित सेवन गर्नाले मुटुको धड्कन ठिक्क लेभलमा आउँछ। 9 ग्राम खरबुजा, 6 ग्राम धनियाँ, 3 ग्राम गहुँ, 50 ग्राम मिश्रीलाई एकै ठाउँमा पिस्नुहोस्। पिसिसकेपछि 300 ग्राम दुधमा मिसाउनुहोस्। त्यसपछि घिउमा तरकारी पकाए जस्तै गरेर उक्त मिश्रीलाई पकाउनुहोस्। पाकिसकेपछि 15 दिनसम्म नियमित सेवन गर्नाले हृदयको धड्कन एकाएक ठिक रूपमा आउँछ। अमला तथा अलैँचीलाई मिलाई खानाले हृदय रोगको धड्कन नियमित ठिक हुन्छ। सुकेको अमला र मिश्रीलाई पिसेर पानीसँग खानाले मुटुको धड्कन ठिक हुन्छ। 2 चम्चा महमा 1 चम्चा कागतीको रस, आधा चम्चा मिश्री मिलाई 1 महिनासम्म नियमित खानाले मुटुको सबै रोग ठिक हुन्छ। हृदयको धड्कन बढ्नु। हृदयको धड्कन बढेमा घरेलु उपचार। 20 ग्राम सक्खरलाई 250 मिलिलिटर दुध मिलाई खानाले धड्कन बढ्न छाड्छ। काँचो नरिवलको पानी 20 दिनसम्म नियमित सेवन गर्नाले मुटुको धड्कन ठिक्क लेभलमा आउँछ। 9 ग्राम खरबुजा, 6 ग्राम धनियाँ, 3 ग्राम गहुँ, 50 ग्राम मिश्रीलाई एकै ठाउँमा पिस्नुहोस्। पिसिसकेपछि 300 ग्राम दुधमा मिसाउनुहोस्। त्यसपछि घिउमा तरकारी पकाए जस्तै गरेर उक्त मिश्रीलाई पकाउनुहोस्। पाकिसकेपछि 15 दिनसम्म नियमित सेवन गर्नाले हृदयको धड्कन एकाएक ठिक रूपमा आउँछ। अमला तथा अलैँचीलाई मिलाई खानाले हृदय रोगको धड्कन नियमित ठिक हुन्छ। सुकेको अमला र मिश्रीलाई पिसेर पानीसँग खानाले मुटुको धड्कन ठिक हुन्छ। 2 चम्चा महमा 1 चम्चा कागतीको रस, आधा चम्चा मिश्री मिलाई 1 महिनासम्म नियमित खानाले मुटुको सबै रोग ठिक हुन्छ।